देवी प्रपन्नारतियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउनको 17 गते मंगलबार, अहिले बिहानको 6:20 बजिरहेको छ। आज नागपञ्चमीको दिन। हामीले हाम्रो धर्म संस्कार संस्कृतिहरूलाई लथालिङ्ग र भताभुङ्ग पार्ने यस बहुदलीय राजनीतिको फोहोरो, अस्वस्थ प्रतिस्पर्धा र राज्य शासन सत्ताको भागबण्डामा जुन नेता प्रवृत्तिहरू अनुभव गरिरहेका छौँ, यो राष्ट्रिय परिस्थितिलाई विचार गर्दै हामीले यो निर्णय लिनु परिरहेको छ कि हाम्रो धर्म संस्कृति र संस्कारलाई जथाभावी लथालिङ्ग पार्दा पनि हामीले अनि यो गोर्खा राज्य नेपालको राष्ट्रिय गौरवहरूलाई नेताहरूले जथाभावी विदेशीहरूको धनका लोभ लालचमा आएर जथाभावी गर्दा पनि हामीले अन्धविश्वासको बाटो नै समाउनु पर्ने हो भने हे अग्निदेवता, त्यस प्रकारको अन्धविश्वासको अँध्यारोतर्फ नधकेलिदिनुहोस् र वैदिक सनातन धर्ममा भएका ती विज्ञानहरूका साथमा, ती दैवी बल र दैवी सिद्धिहरूका साथमा, ती दैवी प्रकोपहरूका साथमा हामीलाई वैदिक विज्ञान र वैदिक शास्त्रहरूका मतमा त्यस्तो बलको परिचय दिनुहोस् जुन बलले हामीले हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि, हिमालय पहाड तराईहरूले सुसज्जित आज जुन परिस्थितिमा हामीले अनुभव गरिरहेका छौँ, जुन परिस्थिति राष्ट्रिय स्तरमा अनुभव हुँदैछ, हामीलाई त्यो अन्धविश्वासका विचारहरू नदिनुहोस्। हामीलाई हे अग्निदेवता, विश्व मानव जातिले जुन प्रकारले अग्निदेवताको सदुपयोग गरेर जहाँ आर्थिक र हर प्रकारले विकासहरू गरिरहेको छ, त्यहाँ हामी पनि वैदिक विज्ञानको ती बलहरू देखाउँदै, ती सिद्धिहरू देखाउँदै अगाडि विश्व मानव जातिलाई नै परिचय दिन सक्ने सामर्थ्य दिनुहोस्। एउटा आत्रेय उपाध्याय ब्राह्मण हुने नाताले, एउटा परमहंस सन्यास जीवनको शिक्षा र संस्कारहरू साथमा त्यस वैदिक विज्ञानलाई देख्न सक्ने सामर्थ्य हुनाले आज मैले यी आवाजहरू राखिरहेको छु। त्यति मात्र होइन, श्री बुढी गण्डकी र त्रिशुली यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम तीर्थमा जुन प्रकारले अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरियो र नेपाली हिन्दू समाजलाई राम्रोसँग धार्मिक शैक्षिक वातावरणका साथमा बुझ्ने अवसरहरू पनि पाइयो। त्यसै कारणले त बुढी आमैले आफ्ना शिक्षा र उपदेशहरू दिँदै 2078मा आएर वैदिक विज्ञानको अनुसन्धान गर्नतर्फ बुद्धि दिनुभयो। मैले पनि एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेको हुनाले त्यही दैवी बल, बुद्धि र विद्या मागिरहेको थिएँ। माताका अगाडि शिर झुकाएर, नतमस्तक शिर झुकाउँदै दुवै हात झुकाएर हे मा पुकारिरहन्थे। सायद ती ममता, माया र त्यो सम्मान दिने दयालु माताहरूले यस आत्रेय परमहंस ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई सायद उनीहरूले यी भाषाहरूका साथमा सम्मान गरेको जस्तो मलाई लागिरहन्छ, किनकि मैले त एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेको थिएँ र त्यहाँ मलाई के देखाइयो भने त्यहाँ अग्नि देवताको महिमा गाइयो, त्यहाँ सूर्य देवताको महिमा गाइयो, त्यहाँ चन्द्र देवताको महिमा गाइयो, त्यहाँ प्राणको महिमा गाइयो, त्यहाँ सर्वेश्वरी पृथ्वी माताको महिमा त छँदै थियो, अनि जल, वायु, दावा, आकाश, यी सबै 8 प्रकारका देवताहरूलाई त्यस प्रकृतिको खुला विश्वविद्यालयमा जहाँ जैविक विविधताको अनेकता थियो, जहाँ चेतन र जडको सम्बन्धहरू थियो, जहाँ जीवका कर्महरूका कारणले उनीहरूले धारण गरिएका शरीरहरू र प्रकृतिको सिर्जना दैवी कला र प्रकृतिको जुन लय वृत्तिहरू प्रवृत्तिहरू सबै सबै हामीले त्यहाँ देखेका थियौँ। मैले त्यहाँ पुग्दा मेरो प्राण, मेरो मन, बुद्धि र 10 इन्द्रियहरूको एउटा सूक्ष्म शरीरको झुण्डलाई देखेँ। त्यसैले मैले जहिले पनि हामी शब्दको प्रयोग गर्ने गर्छु, किनकि म एक्लो मागन्ते भिखारी जीवन नै मलाई बडो प्रसन्नको विषय बनिरहेको हुनाले जहाँ जहाँ हामी शब्दको प्रयोग हुन्छ त्यहाँ त्यही सूक्ष्म शरीरका अङ्गहरू अर्थात् प्राण, मन, बुद्धि, 10 इन्द्रियहरू हुन् भनेर बुझ्दा यो भाषालाई बुझ्न सजिलो हुने गर्दछ। र हामी जुन प्रकारको वैदिक विज्ञानको विषयमा उभिन पुगेको अनुभव गर्यौं र त्यहाँ जैविक विविधताका साथमा आजको विश्व मानव जातिहरूका आविष्कार र विकासहरूलाई पनि हामीले निकै नजिकबाट देखिरह्यौँ। अन्त्यतः विश्व मानव जाति विनाशको बाटोतर्फ गइरहेको देखेका छौँ, किनकि पृथ्वी माताको खनिजहरू जथाभावी उत्खनन गरेर हुने औद्योगिक र सहरी विकासको जीवन त्यति सुरक्षित हामीले देखिरहेका छैनौँ, किनकि जुन ती खनिजहरूका धुलो र धुवाहरू, ती कार्बनहरू र ती जलवायु प्रदूषणहरू अनि विश्वव्यापी महामारीहरू, अनि हामीले के पनि देखिरहेका छौँ भने मानव बुद्धि र विचारमा पनि परिवर्तन भेटिरहेका छौँ। त्यसैले हामीले एउटा अध्यात्म विज्ञानको बाटोमा, एउटा वैदिक विज्ञानको बाटोमा र एउटा यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुनाले हामीले ती दैवी सिद्धिहरूको बाटोमा उभिएर हामीले सत्य र धर्मलाई देख्नु परिरहेको छ। हामीले ती वीर र कविहरूलाई वैदिक शास्त्रहरू सम्मत साथमा खोज्नु परिरहेको छ। हुन सक्छ मेरा आवाजहरू नपत्याइँदा छन्, किनकि मैले जुन आवाजहरू बोलिरहेको छु यो एउटा प्रकृतिको खुला विश्वविद्यालयमा जुन प्रकारले ती देवी आमाहरूले मलाई शिक्षाहरू दिनुभयो, उपदेशहरू दिनुभयो अनि मलाई ती देवालय र तीर्थहरू सङ्कल्प गर्ने बुद्धिहरू दिनुभयो अनि मलाई ती अग्नि देवता चिनाउनुभयो अनि ती सूर्य देवता र चन्द्र देवताहरूका बलहरू चिनाउनुभयो अनि मलाई त्यो प्राणको बल र मेरो भौतिक शरीरको जुन परिस्थिति हो त्यो पनि शिक्षाका निमित्त देखाउनुभयो र मैले ती सबै अनुभव गर्दै गर्दै मैले त माता समान दयालु पनि अर्को देखिन र ममता, माया र सम्मान दिने अनि यो विश्व मानव जातिलाई सिर्जना गर्ने र यो विश्व मानव जातिकै आदि गुरुमा आदिगुरुका रूपमा हामीलाई प्राप्त हुन सक्ने अरू कोही पनि देखिएन। त्यसैले मैले त त्यो वृन्दावनको वनमा विचरण गर्ने योगेश्वर श्री कृष्णको भक्तितर्फ पनि मेरो मन जान पाएन, न त त्यो अयोध्या सरजुको किनार त्यो श्रीरामको भक्तितर्फ पनि मैले मन लैजान सकेँ। मलाई त यो मातेश्वरी देवी सर्वेश्वरी, जसको केवल हे महा मात्र महामन्त्र स्तुति रहेछ, त्यो अत्यन्त सजिलो पनि लाग्यो। अनि एउटा मागन्ते भिखारी जीवन बाटो हुनाले जुन प्रकारको कहाली लाग्दो कठिनाईका जीवनहरू अनि ती अनेक प्रकारका विघ्न र बाधाहरूलाई पार गर्दै गर्दै कुनै देवी आमाले अग्निलाई साक्षी राखेर जुन माता तीर्थधाम संकल्प गर्ने बुद्धि दिनुभयो, जुन गौरी शङ्कर घाट नामको तीर्थ यसरी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, मैले त त्यो काली गण्डकीको काखलाई पाएको थिएँ, तर मलाई श्री बुढी गण्डकीको हातमा सुम्पियो र त्यही बस्दा बस्दै मैले जुन प्रकारको यहाँको नेपाली हिन्दू समाजलाई राम्रोसँग चिन्न पाएँ अनि वैदिक विज्ञानसँग कस्ता कस्ता बलहरू छन् भन्ने विषयमा पनि अनुभव गर्न पुगेँ। त्यसैले त 2078 मा आएर बुढिया मैले वैदिक विज्ञानको अनुसन्धान गर 2079 मा आएर यो राष्ट्रको हितका निमित्त, हिन्दू समाजलाई शोधन गर्नका निमित्त र यहाँको फोहोरिएको बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धा र त्यो राज्य शासनलाई जुन प्रकारले नेताहरूले भागबण्डा गर्दैछन् त्यस वातावरणलाई सफा गर्नका निमित्त, मिल्काउनका निमित्त दैवी सिद्धिको आवश्यकता छ। त्यसैले यी अग्नि देवता साथमा जुन अष्ट देवताहरू छन् ती सबैलाई परिचय दिँदै अनि मलाई दैवी सिद्धिको बाटोमा जसले शिक्षा र उपदेशहरू दिइरहेका छन् ती बुढी आमैलाई मैले नतमस्तक शिर झुकाएर हे मा भनेर पुकार्नु पर्ने हुन्छ। किनकि हामीले बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमलाई अझै पनि परिचय पाउन सकेका छैनौँ। यो एउटा गौरी शङ्कर सङ्गम तीर्थ हो र यहाँ एउटा त्यस्तो वैदिक विज्ञानका साथमा दैवी ऊर्जाहरूलाई अनुभव गर्न सकिने बिस्तारै बिस्तारै यहाँका देवालय र तीर्थहरू ती अग्नि साक्षी सङ्कल्पहरूबाट हामी अनुभव गर्न सक्नेछौँ। यो कुनै राजनीति गर्ने तीर्थ हुन सक्दैन। त्यसैले हामीले वैदिक विज्ञानको आडमा उभिएर यसलाई राष्ट्रिय गौरवको एउटा सिद्ध शक्ति पीठको रूपमा परिणत गर्नका निमित्त वैदिक विज्ञानमा भएका हर प्रकारका ती विधि र प्रविधिहरूलाई अपनाएर देखियो। अनि यो समाजको सम्पत्ति हुनाले यो समाजलाई नै संरक्षण गर्नका निमित्त सुम्पिएको पनि छ। र समाजले कसरी यसलाई संरक्षण गर्छ त्यो उनीहरूको नै दायित्व हो। मेरो त केवल बुढी आमैलाई मैले सम्मान दिनु थियो र एउटा आत्रेय हुने नाताले बुढी आमैले मलाई हे आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ भनेर सम्बोधन गरिएकाले मैले मेरा अभिलेख र लेखहरूमा अनि आवाजहरूमा पनि यही नाम सम्बोधन गरिरहेको हुन्छु। किनकि मैले यो राष्ट्रको हितमा बलिदान हुनु छ, किनकि मलाई वैदिक सनातन धर्मको बल देख्नु छ, किनकि मलाई हाम्रो हिन्दू राज्यलाई मिल्काउने बहुदलीय त्यो शासन प्रणाली र त्यो फोहोरिएको अस्वस्थ प्रतिस्पर्धा र त्यो राज्य शासनको भागबण्डामा जुन यहाँ मनोमानी चलिरहेको छ, त्यसलाई दैविक प्रकोपका साथमा मिल्काउनका निमित्त समर्थ पनि हुनु परिरहेको छ। हामी सडकमा पनि जाँदैनौँ र हामीले जुन शिक्षा र अनुशासनको पाठ केवल दैवी प्रकोपबाट दिँदै यो राष्ट्र, यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो, विश्व मानव जातिलाई नै परिचय दिनु पनि परिरहेको छ। त्यसैले त यी आवाजहरू सबैसम्म पुगोस् र यो राष्ट्रको हितका निमित्त जुन कवि र वीरहरूले जुन बलिदान साथमा सम्मान दिए, ती वीर र कविहरूमा हामीले जहिले पनि बडा महाराज पृथ्वीनारायण शाहलाई सर्वप्रथम सम्झिनै पर्ने हुन्छ। सायद आजको बहुदलीय फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा उभिएको देश राज्य शासनको भागबण्डामा उल्झिएका नेताहरूलाई यी आवाजहरू नपच्न सक्छन्, तर मेरी बुढी आमैका त्यस्तै मलाई शिक्षा र उपदेश मिलिरहेका छन्। जनसङ्ग्रह नगर्नु, तर यो राष्ट्रको हितका निमित्त जनशक्तिलाई साथ दिन। ती युवा युवतीहरू जो शिक्षित छन्, जो अनुशासित छन्, जसले यो गोर्खा राज्य नेपाल यो हाम्रो भनेर हार्दिक ममता साथ सम्मान दिन्छन्, उनीहरूलाई हे आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ अवश्य साथ पनि दिनु, सङ्ग्रह पनि गर्नु। तर बहुल सङ्ग्रह गरेर टाउको गनेर यो राष्ट्रको हित हुन सकेन र राष्ट्रको हित हुन पनि सक्दैन भन्ने कुरालाई विज्ञान सम्मत बुझ्नु। एउटा भौतिक विज्ञानको आविष्कारहरू जुन विधि र प्रविधि साथ छन्, त्यस्तै वैदिक विज्ञान पनि आफ्नै विधि र प्रविधि साथ छन्। जसरी एउटा भौतिक विज्ञानलाई अग्निको अत्यन्त आवश्यक पर्छ, त्यस्तै वैदिक विज्ञानलाई पनि अग्निको नै आवश्यकता पर्दछ। त्यसैले त मैले हरदम अग्निलाई नै साक्षी राख्छु अनि त्यसैले त मैले अग्नि देवतालाई हरदम यही नै पुकारिरहन्छु, हे अग्नि देवता, यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थलाई अन्धविश्वासको अँधेरोतर्फ नधकेलिदिनु। यो राष्ट्रले आफ्नो राष्ट्रिय गौरवलाई संरक्षण गर्न खोजिरहेको छ। यो राष्ट्रले वैदिक सनातन धर्मको बललाई देख्न खोजिरहेको छ। त्यसैले मैले ती 8 प्रकारका देवताहरूलाई चिन्ने प्रयास गरेँ। ती आमै जसलाई मैले हेमा भनेर पुकारिरहन्थेँ, ती सर्वेश्वरी देवीले जुन प्रकारले मलाई अग्नि देवता चिनाउनुभयो, जुन प्रकारले सूर्य देवता चिनाउनुभयो, जुन प्रकारले चन्द्र देवता चिनाउनुभयो, जुन प्रकारले प्राणलाई चिनाउनुभयो, जुन प्रकारले पृथ्वी माता, जुन प्रकारले जल वरुण देवता, जुन प्रकारले वायु देवता, आकाश दावा, सबै सबैलाई देखाउँदै यिनको स्तुति गर। यिनै अष्ट प्रकृति शक्तिहरू हुन् र यिनै अष्ट प्रकृति शक्तिहरूको स्तुति गर्दा गर्दै तिमीले एउटा प्रकृतिको दैवी सिद्धि योग्यता पाउन सक्छौ, किनकि तिमीसँग आत्रेय उपाध्याय ब्राह्मणको नस्ल छ, तिमीसँग परमहंस एउटा सन्यासको त्यो शिक्षा र त्यो संस्कारहरूको बल छ, अनि तिमीसँग एउटा त्यस्तो दुस्साहस पनि देखिन्छ, किनकि तिमी एक्लो मागन्ते भिखारी जीवन बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा, जहाँ जैविक विविधताको जगत विज्ञान थियो, जहाँ प्रकृति सिद्धि र शक्तिहरूको दैवी कलाहरूको विज्ञान थियो, जहाँ जीवन विज्ञानलाई बुझ्न सकिने वातावरण थियो, त्यहीँबाट आयो र जुन देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प भएका छन्, यिनीहरू केवल धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। यी प्रतीक चाहे ती निराकार हुन्, चाहे साकार रूपमा हुन्, यी सबै एउटा वैदिक सनातन धर्म परम्परा अनुरूप केवल धार्मिक शैक्षिक वातावरण दिने स्वरूप हुन् भनेर बुझौँ। र यो समाजको सम्पत्ति हुनाले यो समाजलाई नै संरक्षण गर्नका निमित्त छोडिदेऊ, किनकि यो तिम्रो विषय होइन। तिम्रो विषय त दैवी सिद्धिहरूका साथमा यो राष्ट्रका हितका निमित्त बलिदान हुनु छ, वैदिक सनातन धर्मको हितका निमित्त बलिदान हुनु छ। अनि यो भौतिक शरीर सधैँ सधैँ रहँदैन, यो प्रकृति र समयका बलमा रहने हुनाले ती आमै हे मा पुकार्दै जब यो प्रकृतिमा लय हुन जाँदैछ, त्यति बेला आफ्नो जीवन उत्थान र सुधारको पनि चिन्तन गरिरहनु छ। जनसङ्ग्रह कहिले नगर्नु, तर राष्ट्रको हितका निमित्त र वैदिक सनातन धर्मको संरक्षणका निमित्त ती जनशक्तिहरूलाई व्यवहार साथ परिचय गर्दै तिनलाई साथ पनि दिनु र तिनलाई सम्मान पनि दिनु। वीरहरूलाई सम्मान दिनु, कविहरूलाई सम्मान दिनु। वीरहरूमा महावीर हनुमान र कविहरूमा महर्षि व्यास समान अरू ज्ञानको बाटोमा उभिने ब्राह्मणहरूका निमित्त बल छैन भनेर पनि बुझ। ब्राह्मणहरू केवल ज्ञानका बलले मात्र उनीहरू बलिया हुन्थे, तर आज जुन प्रकारको हिन्दू समाज हामीले देखिरहेका छौँ, जुन हिन्दू समाजलाई हामीले शोधन गर्नुपर्ने आवश्यकताको अनुभव गरिरहेका छौँ, यो ब्राह्मण जन्मले छ। यो ब्राह्मण कुनै जीवको पार्जन गर्ने खेतलाहरूका प्रवृत्ति साथ छ। न त त्यहाँ आहारको विचार देखियो, न त त्यहाँ शिक्षा र अनुशासनको कुनै आडहरू लिइयो। त्यसैले त यो राष्ट्रका हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नु अनिवार्य हामीले बोध गरिरहेका छौँ, किनकि ब्राह्मणको सम्पत्ति भनेको ज्ञान हो। ब्राह्मणको सम्पत्ति यो आर्थिक कुनै पनि होइन। त्यसैले यी आवाजहरू गर्ने यस आत्रेय जहिले कहिले पनि सबै सबै देवताहरूलाई प्रणाम गर्दै आज यी नाग देवताको स्मरण दिन हुनाले मैले यस परिसरमा रहेका नाग देवतालाई स्मरण गर्दै यो आवाजहरू तपाईहरू सामु पुर्याइरहेको छु। अवश्यमेव यो राष्ट्रका हितका निमित्त हामी सबै जनशक्तिको रूपमा आउने गरौँ र हामी सबै वैदिक सनातन धर्मको बल देख्न जाँदैछौँ कि वैदिक सनातन धर्ममा कस्तो दैवी बल छ। त्यो दैवी बल देख्नका निमित्त वैदिक विज्ञानको प्रयोग गरिँदैछ। एकातर्फ आणविक परमाणु हतियारहरू, अर्कोतर्फ त्यो दैवी प्रकोपका जुन प्राचीन वैदिक शास्त्रहरूमा जुन युद्धहरू हुने गर्थे ती विज्ञानहरूका साथमा यस आत्रेयले जुन अनुसन्धान गर्दैछ, जुन विज्ञान सम्मत जाँदैछ, त्यहाँ मनुष्यहरूको आवश्यकताको महसुस गरिँदैन। त्यहाँ त प्रकृतिको बललाई खोजिएको छ, त्यहाँ त प्रकृतिलाई संरक्षण दिन खोजिएको छ, त्यहाँ जैविक विविधताको यो प्रकृति कार्यलाई हामीले अनुकूल वातावरण दिन खोजिएको छ भन्दै म ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, जसले ममता साथ माया र सम्मान दिन्छन्, ती व्यवहार गर्ने ती देवी आमाहरू सबैका ती वरदातहरूमा नतमस्तक शिर झुकाउँदै म आफ्नो वाणीलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।